प्रकाशलाई भनेर प्रकाशलाई हालिदिनु भनौँ के भन्छ।
ल, हामी चाहिँ यतिखेर काम भ्याएर खुर्सानी खान्छस् के सारा घोडा पुल भन्छ कि के भन्छ यो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. It's me Amrita Gurung. I hope कि सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशाको साथ फेरि पनि आइसकेको छु हजुरहरूको माझमा नयाँ भिडियोको साथमा। आज म बुटोलको सेकेन्ड डे हो, बुटोलदेखि भ्लग स्टार्ट गर्दैछु। यहाँको वेदर देखाउँछु म हजुरहरूलाई। यस्तो चिसो छ, यस्तो चिसो छ कि आज त हल्का उज्यालो उज्यालो भएछ हुन त, भर्खर उज्यालो हो कि अहिले पनि यस्तै हुन्छ, थाहै हुन्न यताको वेदर। फेरि पुरै एउटा बादल छैन कि एउटा घाम छैन कि। अनि यहाँ हुनुहुन्छ हाम्रो श्रीमानज्यू।
हेलो, गुड मर्निङ बिहानको
हामीले त बिहान उठेर अनि खानासाना खाएर बसेको, अहिले कति बज्यो? 9 बज्न लाग्यो क्या। खानासाना खाएर बसेको। अब उता काम छ थोरै, त्यहाँ जान्छौँ।
9 बज्यो ठ्याक्कै।
अनि त्यसपछि के कस्तो हुन्छ म अपडेट गर्दै गर्छु हजुरहरूलाई। अनि तपाईँको ठाउँतिर कतिको चिसो छ कमेन्ट गर्दै गर्नु, कमेन्ट डाउन। ल हामी अब जान्छौँ, अब उतै गएर भेटौँला। फाइनली हामीले चाहिँ यातायातको काम भ्याएर अब फर्किँदैछौँ घरतिर। घरतिर भन्नाले मदनको भाउजूकोमा जान्छौँ यसो भेट्न। अनि त्यसपछि के हुन्छ, लाइन छ पुरा, लाइनका लाइन। ओहो, आज थोरै भए पनि घाम देख्न पाइएछ। ल हामी चाहिँ यहाँ मदनको भाउजूलाई भेटेर अनि त्यसपछि हाम्रो भाउजूको घरमा आएछौँ। अनि भर्खर यहाँ घाम लागेछ, कस्तो तातो निकै होइन। घाम देख्दा पनि क्या खुसी हुन्छन् होला यताका मान्छेहरू त। ओहो, यस्तो छ वेदर, भर्खर त क्या घाम लागेछ। एउटा लगाएर घाममा हेर्ने हुन्न के अरे। माथि तमेल छ, तमेल भन्छ के के भन्छ, घाम लागेछ। काम भ्याएर अनि फर्किन लागेको घर। घर गएर एकछिन रेस्ट गर्छौँ, त्यसपछि फेरि लाग्छौँ अर्को डेस्टिनेसनतिर। दाइ अगाडि अगाडि हुनुहुन्छ हामीलाई बाटो देखाउने दाइ, अनि हामी पछाडि पछाडि।
प्रकाशलाई भनेर प्रकाशलाई हालिदिनु भनौँ के भन्छ।
ल हामी चाहिँ यतिखेर काम भ्याएर कैँची उदाउन आएछौँ यहाँ। कहाँ अरे हाट बजार कैँची उदाइदिँदै हुनुहुन्छ यहाँ, राम्रो उदाउनुहुन्छ अरे क्या, त्यही भएर सधैँ हामी यहीँ आउँछौँ। भ्याइयो, अब उता सुनौलतिर जान लागेको। यहाँनिर एउटा रुख थिएन र, थियो होइन सुनौलतिर, म त नचिन्ने रहेछु। सुनौलतिर जान लागेको दिदीको घरतिर। बाटो यस्तो छ, पुरै धुलै धुलो। धन्न आज घाम लागेर अलिक तातो भयो होइन। यहाँ चाहिँ प्रदर्शनी लागेको रहेछ, घोडा पुल भन्छ कि के भन्छ यहाँ। फेरि आइयो हामी बाटो बिराएर, यहाँ त्यस्तो धुलो छ।
ए यहाँ तलबाट रहेछ कि
यता बाटो घुमेर रहेछ कि बाटो। फाइनली हामी चाहिँ यहाँ दिदीको घर आएर यहाँ एकछिन कुरा गरिदियो, चियासिया खाइयो अनि बसेछ यहाँ यत्तिकै। हाम्रो दिदी यहाँ दाउरी एउटी यहाँ, ए लजाएर यता
अघि नै हो कि हेलो
यस्ता पनि मान्छे हुन्छन्।
ए गयो
खोइ बाबुको त गयो।
हामी त यहीँ कृष्णको मूर्ति छ नि,
के हो? हाम्रो भेना।
कृष्णको मूर्ति के सुनल।
हेलो, नमस्ते।
त्यही त्यसको अगाडि।
सुके भेना, सुके दिदी,
फुके दिदी भन्।
उहाँ बाबु। के छोराछोरीले मभन्दा यत्रो
सबको यो
भोलि निस्किन्छ।
अग्ला भइसक्यो। राम्रो राम्रो, मलाई त लाज लाग्छ, लाज लाग्न ला
ल हुन्छ। हुन्छ।
यिनीहरूसित हिँड्न। एउटा मेरो दिदी दाई, दिदी दाई भन्ने त होला के अरे।
म यो नम्बर दिन्छु अनि ट्याक्क लाएर फोन हालिदिएर अनि दिउँसैतिर त लगभग बुटोल कति बजीतिर आइपुग्छ होला?
अब उताबाट माइली दिदीहरू आउँछन् कि आउन्न, आयो भने म अब अहिले देखाउँछु। उहाँ फोन गर्दैछन् गाडीवालालाई।
बुटोल कति बेला आइपुग्छ होला?
जाडो छ लास्टै, सकिन्न यहाँ बस्न त, गर्मीमा गर्मी यस्तो।
घाम लाग्छ घाम लाग्छ।
घाम लाग्यो होला।
8-9 भनेपछि 9 बजे म के फोन गरौँ भनेको।
ल अब म यहाँ इक्जाम रहेछ, इक्जाम भएको मान्छेहरू यहाँ बसेछन्। ऊ एउटा ट्राफिकले सिटी फुक्दै हिँडेछ।
ए ल हुन्छ।
म देखाउँछु। काम गर्ने मान्छेलाई जता गयो नि कामै काम हुन्छ।
चुन्नीवाला हुन्छ नि त्यो।
जाँदै फर्किँदै आउँदै
अरे बन्द हुन्छ अब गएको बेला अब
के भन्छ भने मैले आफ्नो स्किल देखाउनु भएको छु।
चान्सै।
घुम्न जान लागेको अब बाहिरतिर यसो केटाकेटीले घुम्न जाऊँ भनेर। के हेरौँ के फलेछ, चोर्न जान्छौँ हामी, फ्रुट चोर्न जान्छौँ। मदन र भेना जानुभयो अघि नै के सामान किन्न। अब हामी तिन आमा छोरछोरी भएर जाँदैछौँ। हेरौँ कता लैजान्छन् यिन दुई भानाले मलाई। यहाँ यस्तो करेसाबारी रोपेर यस्तो गराइछि हाम्रो दिदीले गोपी। म भोलि देखाउँछु यहाँ करेसाबारीहरू यहाँको। ल जाउँ। ए हामी यो हेर्न आएको के साकोटा
सापकोटा।
सापकोटा
के भन्नु?
पाकेछ।
उता जान।
ऊ त्यो ठुलो पाकेछ होला के ऊ त्यो माथिको। ए यता पनि छ है,
त्यो माथि छ। उता भित्र सोध, उता गएर सोध।
खसेको हुन्छ के सोध्दैछौ?
टी भम भन्ला। सापकोटा टी ए सापकोटा टी भम भन्छ।
खसे छैन, खसे छैन,
पट्टो खुर्सानी खान्छस्?
बोल्दैन है।
खुर्सानी खान्छस्? के भन सारा?
के भन्ने, के भन्नु भन्,
के भनेको?
पट्टु भन्।
पट्टु के रहेछस्? जाउँ।
छौँ यहाँ बाटोमा घुम्दै रातिमा हावा खाँदै। अब गर्मीको बेला भयो त हावा खान हिँड्न हुन्थ्यो के अरे, जाडोमा खुट्टा तताउन हिँडेछौँ तिनजना भएर। यति हाम्री विश्व सुन्दरी सुन्दरी अथवा सुन्दरो तिनजना भएर हिँड्दैछौँ। उताबाट दिदी आउँदैछ रे बनकट्टीबाट, त्यही हामी रिसिभ गर्न जान लागेको। त्यहाँ नानी र दिदी भएर आउँदैछ रे। अनि त्यसपछि भेना अहिले साँझ आउने रे, पसल सोसल बन्द गरेर। हामी चाहिँ त्यहाँ बाटोमा लिन जान लागेको। ल हामी यहाँ मेन रोडमा आएर बसेछौँ तिनजना, दुई भाना म। अनि त्यसपछि यहाँ गाडी आएको छैन, कुर्दैछौँ। गाडी कति धेरै गइसक्यो तर आएन अझै। कुन गाडीमा आयो होला भन्ने। ऊ यताबाट पनि आइरहेछ गाडी, हो यताबाट पनि। खै त झर्दैन नि त,
होइन क्या हो?
जानु आयो भनेको त।
ऊ त्यो साला पछाडिको
आयो भनेर मक्ख परेको त होइन, चढ्नेवाला पो रोकेको रहेछ।
ऊ त्यो साला जाम जाम जाम।
आयो आयो आयो, कहाँ हिँडेको थियो मान्छे पछि पछि आएर झन्।
आउनुभयो रे?
होइन खाली।
आउनुभयो?
हजुर कता?
आएको छैन, ऊ त गाडीमा आयो होला भनेको त।
यही बाटोबाट जाऊँ न म।
कहाँ? किन
यही बाटोबाट जानु मतलब अब के लिनु जानु?
किन जाने? ए आए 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 नमस्ते। नमस्ते। आए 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 आए, फाइनल्ली भेट भयो गाइस। आफूले आइसक्यो भन्ने आउँदैछन् त। गाला फुटेर ल यहाँ कुखुरा बनाउँदैछ।
देखेनौ देखेनौ
कुखुरा बनाउँदैछ, यसले
अनि पास भयो।
अँ बाहिर राम्रो।
बनाउँदै हुनुहुन्छ हाँस। यहाँ हाम्रो सिकारी भेना अनि सिकारी
चस्मा लगाएर जानुपर्छ नि।
तिनजना हिँडिरहेको
एउटाले त भ्लग बनाएछन्,
हाम्रो यहाँ दाउरी। मलाई टाउको बनाउनु दिनुपर्छ यहाँ भेनाले।
बनायो त्यसो भएर।
ए टाउको
ए चेप्टी छ कि यो त
एक घन्टापछि बल्ल यहाँ हाँस्दै बनाउँदै हाँस गराउँदै गर्नुभयो दुई भाइले।
एक घन्टापछि त्योभन्दा पहिला रुँदै बसेको होला के? ए हाँस्दै बनाउँदै गर्नु होला एक घन्टापछि।
पोलेर खाने हो तिमीहरूले?
नै के रहेछ,
खाने पकाएर खाऊ, कस्तो खानु?
म खानु
के रहेछ?
कति मिठो कलिलो हो यो त।
हाम्रो भेनाले गराउँदै च्याट्टै पर्नुभएको छ यहाँ भ्यारा। अनि यहाँ ए
एउटा साप्रा राखिदिन्छ।
भेनाले यहाँ के के पार्ट पार्ट यहाँ देखाइदिन
के छन्
विदेश छन् हजुर।
लाउनु भएको छ।
राजु पनि
ल भन्नुहोस् त।
गनाउने भने यही हो क्या, यो हुन्छ नि, यो दुईटा हुन्छ
अँ गरेँ।
मैले सोचिराखेको त्यहाँ घर भएको
कि यो यसको टुक्रा यही हो, यो गनाउने भने यही हो।
मनिषको बस्दै अनि गाउँमा।
डायमन्डको गनाउने भाग यो अरे।
राजु त पुड्के पुड्के पुड्के
अरू
अँ पुड्के पुड्के चाहिँ भन्थे।
ल अब
अरू
सुन्नेला
त्यो पित्त पित्त
हजुर
अनि त्यो उस गर्छन् नि भेना, त्यो कलेजोमा के के हेर्छ नि, हेर्न जानु हो।
के हेर्छ नि कलेजमा बाख्राको पो हेर्छ नि, फियो दियो हेर्ने फियो दियो फियो हुन्छ एउटा पातलो पात्र भन्छ त्यसलाई फियो भन्छ, अर्को दियो भन्ने हुन्छ।
त्यहाँबाट त्यो गरेर के हुन्छ त?
यसमा त हुन्न,
के पत्ता लाग्छ त त्यस्तो गरेर?
त्यही त आफ्नो सन्तानको भविष्य कस्तो छ, हाम्रो कुल रिसान्छन् खुस छन् भन्ने हेर्छन् त्यो।
त्यहाँबाट थाहा हुन्छ।
डायमन्ड खाने मान्छेहरू।
मैले दिन्छु क्या अब यता।
हेलो, ल हामीले यहाँ मासु सासु काटेर यहाँ पकाउँदैछौँ।
तिमीले काटेको
मासु काट छोइला।
के त मासु भन्नु?
अनि यता बुङ्गुर पार्टी यता चल्दैछ,
होइन कि वाक्स्य
अनि यता हाँस पार्टी यता। यो को अरे नानीले
गाजर आफ्नै बारीको
गाजर होइन, यो त माइजूको मुला मात्र।
हेर्ने म देखेछु। नै देखेछु।
गाजर त
गाजर त माइजूको बारीको होला नि।
हाम्रो यहाँ तरकारी पाक्दैछ।
गाजर त्यहीँ हराएछ।
अनि यहाँ भेनाले
छैन एउटा पनि गाजर, के भन्नुभयो? पत्ता पनि छैन एउटा।
धनियाँ त्यहीँ हराएछ।
पोर्क सेकुवा,
पहिला यति धेरै हुने त
अहिले पाकेपछि देखाइदिन्छु है मैले सर्र गरेर।
गाजर।
साबुन खेलाउन त्यहाँ
हाम्रो माइलो भेना अनि यहाँ जेठो भेना
तिनजना मिलेर यो खाने खाने मिलेर
तँलाई खोइ उस चक्कु
के?
गुरुङ भएर खान्छ बुङ्गुरको मासु।
ए हजुर खाना आउनुहुने कहाँ लेखेछ र?
होइन, त्यो त होइन कि यो त मलाई मात्र मगर भएर।
उहाँ मुला सेकाइ सेकाइ खानुहुन्छ।
ए मैले कहाँ मासु खान्छु, यो गाजर खान्छु,
हाम्रो भेनाले मुला सेकाइ सेकाइ खानुहुन्छ। के अरे
गाजर खाइरहेको छु मैले।
अब अहिले खाने बेला देखाउँछु मैले।
यस्तो देखाउनु पर्छ।
हाम्रो कोदोको पिठो अघि गहुँको पिठो सकिएको हुन्छ अस्ति त्यहाँ यतिकै।